षड्यन्त्र कसरी गर्ने,
सम्बन्धी विधेयक किन आउँदैन?
हो, त्यही त उहाँले त्यही त।
गिरिबन्धुको आधी हिस्सा चाहिँ पहिल्यै गइसकेको छ। त यो त भयो नि त शेरबहादुरजी।
मेरा करतुत कसरी छोप्ने, यो षड्यन्त्र निम्ति चाहिँ नि कस्तो प्रकारको अध्यादेश ल्याउने, कुन दललाई कसरी फुटाउने, कुन चाहिँ लोभी पापी आशा त्रास भ्रमजालमा पार्न सकिन्छ, त्यो सांसद कसरी खरिद गर्ने।
अप्ठ्यारो लाग्नुपर्ने यत्र यत्र नेताहरू यहाँ हुनुहुन्छ। त्यत्रो गौरवशाली संस्था बर्बाद हुँदाखेरि हामीलाई कसरी नेपाली नेताहरू निदाउँछन् म छक्क पर्छु क्या।
अब यो अध्यादेश छिटै संसदबाट अनुमोदनको प्रक्रियामा अगाडि बढ्छ।
अध्यादेश जारी गर्नेले पनि अध्यादेश ल्याएको मिलेन भन्छ।
प्रचण्डले ल्याएको अध्यादेश
अनि अध्यादेश जारी गर्ने दलहरू जो जो छन् त्यो त्यो दलले त बडो लाज मान्नुपर्ने हो नि।
यी ठग रहेछन् भन्ने कुरा लाग्दै गयो। हामीले रवि लामिछानेहरूलाई पनि भनेको तपाईँहरू प्रतिशोधमा नजानुहोस्, कहिलेलाई सिरुवामाथि धरपकड नगर्नुहोस्, यो आत्मघाती हुन्छ। हामीले बारम्बार भन्यौँ। त्यो लडाइँ चाहिँ जारी राख्छौँ, कसैले हप्की दप्की गरेर त्यो रोकिँदैन, किन त्यो नै समयको माग हो।
नेपालका शोषक सामन्तहरूले लुकाएर औद्योगिक क्षेत्रको रूपमा राखेका जग्गा जमिनहरू।
मैले आउँदै थिएँ एकदम दल विभाजन सम्बन्धी भन्नुभयो कि उहाँले, त्यो दल विभाजन सम्बन्धी कानुन आउन खोजेकै छैन।
त्यो भनेको चाहिँ पारदर्शिता। के कारणले अध्यादेश ल्याउनु पर्यो, निकट भविष्यमा चाहिँ सदन चल्दैछ, के कारणले 15 दिन अगाडि त्यो इम्पोज गर्नु पर्यो, त्यसको प्रयोजन के हो, त्यसको पछाडि रहेको रहस्य के हो भन्ने अपारदर्शिताको कारणले विश्वासको सङ्कटको कालो बादल चाहिँ मडरायो। त्यसपछि हामीहरूले कोण प्रतिकोणबाट यो विषयमा छलफल गर्न थालेका हौँ। उदाहरणको लागि सेरा दरबारको कुरा छ, उदाहरणको लागि गिरिबन्धुको कुरा छ। अघि हाम्रो मान्य शेरबहादुरजीले भन्नुभयो, अब जसरी भूमि प्राप्त गर्ने सानो सानो इकाइ हो, व्यक्तिहरू हुन्, तिनीहरू लामो समयदेखि चाहिँ जग्गा धनी पूर्जाबाट वञ्चित भएको हुनाले समेत पनि भूमि सम्बन्धी अध्यादेश सोचिएको हो भन्ने कुरा गर्नुभयो। यही नै हो भने त आपत्ति केही पनि थिएन, किनभने त्यो गर्नु आवश्यक थियो। तर अघि पनि भनियो नियम, उहाँ पटक पटक उहाँले नियम कानुनको पनि कुरा गर्नुभयो। त्यसलाई नियमन गर्ने कुरा मात्रै होइन, कानुनी राज्यको अवधारणा पनि हो भन्नुभयो। तर संविधानमा भएको व्यवस्थालाई नै पूर्णतः उपेक्षा गरेर विगत समयमा हाउस विघटन पनि गरियो। अहिले पनि हाउस विघटनको सम्भावना छ भनेर दलहरू भनेका भने छन्। त्यसपछि सङ्कटहरू बढेका बढै छन्। अहिले पनि बिडारीजीलाई लक्ष्य गरेर भन्नुभयो, उहाँहरूले हाम्रो दल फुटाइदिनु भयो। वास्तवमा त्यति बेरको नेकपालाई अथवा एमालेलाई विभाजन गर्नको लागि दल विभाजन सम्बन्धी तर र रको जुन व्यवस्था थियो, दल सम्बन्धी व्यवस्थामा चाहिँ केन्द्रीय समितिको 20% वा संसदीय दलको 20%। अब पहिलो केन्द्रीय समितिको 20% र संसदीय समितिको 20% भन्ने व्यवस्था भएकोमा जब एमालेलाई विभाजन गर्नुपर्ने भयो, त्यो वालाई हटाएर एउटा मात्रै बाँकी राखियो, यस रलाई हटाएर वा मात्रै राखियो र एमाले विभाजन गरियो। भोलिपल्ट त्यो विभाजनको जुन अध्यादेश थियो त्यसलाई फेरि चाहिँ बन्द गरियो। यही भएको हो। त्यो अन्तर्गत उहाँहरूले जे गर्नुपर्ने गर्नुभयो, आफ्नै आमाको छातीमा लात हान्नुभयो, त्यसमा पनि गौरव गर्नुभयो। हाम्रो यादवजी नेताजीले चाहिँ लामो इतिहास भएका यस्ता नेताहरू उस्ता नेताहरू भन्नुभयो। झलनाथ तहको मान्छेले, माधव कुमार नेपाल तहको मान्छेले यो उमेरमा आएर, शेरबहादुर तहको मान्छेले यो उमेरमा आएर हाम्रो आँखाको अगाडि पार्टी फुटाउनु भएको छ। उहाँहरूले मधेसका नेताहरू, अर्को मधेसको मसिया भन्ने नेता उठेर कुद्नुभयो, मधेसको आन्दोलन, मधेसका दलहरू छिया छिया पार्नुभयो। उहाँहरू अहिले पनि हामी मधेसको नेता हौँ भन्नुहुन्छ। त्यसपछि हामीलाई शङ्का लागेको त हो नि, मधेसको नेता हो भने 10वटा मधेसका पार्टी किन हुनु पर्थ्यो? कम्युनिस्ट पार्टी हो भने विश्वभरका कम्युनिस्ट एक हौँ भन्ने नारा छ, 50वटा कम्युनिस्ट पार्टी किन चाहिन्थे? त्यसपछि यो ठगी रहेछ भन्ने कुरा मान्छेलाई लाग्दै गयो, यी ठग रहेछन् भन्ने कुरा लाग्दै गयो, मान्छेहरू मुख छोड्दै गए। सामाजिक सञ्जालको कुरा मान्यजीले अघि ठिकै भन्नुभयो, एउटाको टाउको एउटाको शरीर। देशको बालवाला महिला राष्ट्रपतिलाई प्रधानमन्त्रीसँग नाङ्गै बनाएर स्कुटीमा राखेर डेटिङमा पठाइयो। पछिल्लो पटक प्रधानमन्त्री र रामकुमारी झाँक्रीलाई मुख जोडेर चाहिँ प्रधानमन्त्री त भन्न पनि लाज लाग्ने कुरा हो, तर यो भयो, यो त भएको छ नि त। त्यसकारण मैले सुरुदेखि अब म त अब पत्र पत्रिकाहरूले, नेताहरूले, दलहरूले पूर्णतः उपेक्षा गरेको निरीह मान्छे मध्येमा एउटा हो नेपालको।
त्यसपछि यो चाहिँ सामाजिक सञ्जालको सिस्टम आयो, यिनीहरूले हाम्रो पनि अनुहार देखिने वातावरण निर्माण गरे, हाम्रा विचारहरू पनि त्यहाँ गएपछि हाम्रो आधार भनेको यतै हेर्नु त यत्तिका टिभीहरू छन् नेपालमा, यहाँ एउटा पनि टिभी आइरहेको छैन। किनभने उनीहरूलाई प्रायोजित विचार, प्रायोजित लेख रचना, उनीहरूको किताब पनि उनीहरूले छापिदिने। आज युएसएडले त सबै नाङ्गो बनाइदियो नि त। त्यस्तो धन्दा गर्दो रहेछन् यिनीहरू। किन यिनीहरूको मात्रै हस्ती चल्छ, किन यिनीहरूका मात्रै किताब छापिन्छन्, किन यिनीहरूको मात्रै अन्तर्वार्ता बज्छ, किन यिनीहरूका मात्रै लेख रचना छापिन्छन् भनेको त केटाहरू त यस्तो धन्दा पो गर्दा रहेछन्, भित्रभित्र माल पो खाँदा रहेछन् त उनीहरू त भित्रभित्र। तर यी मान्छेलाई त नङ्ग्याउनु त आवश्यक थियो नि त। तर उनीहरूले के गरे भने यो विचारै आउन नदिने, यो विचार उभिनै नदिने, यो खालको प्रपञ्चबाट उनीहरूले चाहिँ मूल प्रवाहको जुन एउटा मिडियाका चाहिँ केन्द्रहरू थिए, ती केन्द्रहरूप्रति मान्छेको आक्रोश थियो। बाह्र भाइ भन्ने कन्सेप्ट त्यहाँबाट आयो। बाह्र भाइहरू जस्तो जे जे गर्थे, जसो जसो गर्थे। हामीले त सुरुदेखि भनेको प्रतिशोधमा नजाउँ। हामीले रवि लामिछानेहरूलाई पनि भनेको तपाईँहरू प्रतिशोधमा नजानुहोस्, कैलाश सिरुवामाथि धरपकड नगर्नुहोस्, यो आत्मघाती हुन्छ। हामीले बारम्बार भन्यौँ, उहाँहरूले मान्नु भएन। अब अहिले त्यसको फल भोग्दै हुनुहुन्छ। केही गरी यो समीकरण भत्क्यो र नयाँ समीकरण बन्यो, फेरि रवि लामिछाने गृहमन्त्री हुनुभयो भने आर्जु देउपाहरूलाई जगल्टामा समातेर टोपबहादुर रायमाझी भएको ठाउँमा पुर्याउनुहुन्छ। यो बहादुरी हुन्छ त? त्यही काम गरेको खाँडले उहाँ बाहिर आउने, त्यसमा मतियारी गरेको टोपबहादुरले उहाँभित्र हुने, अनि रामबहादुर थापा बादलको चाहिँ नामै नआउने। अनि यो त काहीँ न काहीँ दालमा कालो त होला नि त। बालवाला मन्त्री खाँड हो, निवर्तमान गृहमन्त्री बादल हो, पर्यो टोपबहादुर रायमाझी। टोपबहादुर त बिचौलिया मात्रै हो नि त। बिचौलियाको काम गर्ने भनेको मतियारी गर्ने कुरा हो, नीति निर्णयमा गर्ने भनेको चाहिँ लाइनवाला मन्त्री हो। त यो भाइ त्यहाँबाट एकजना ठिक कुरा उठाइराखेको छ, प्रतिशोध भयो भन्ने हामीलाई लाग्यो। यो प्रतिशोध हो कि होइन त? टोपबहादुर रायमाझी थुन्निरहने, बालकृष्ण खाँड चाहिँ बाहिर निस्किने भनेपछि प्रतिशोध भयो कि भएन? भाइले उहाँ चाहिँ धनराज गुरुङको कुरा निकाल्नुभयो। अझ गम्भीर कुरा साथीहरू निकाल्नु पर्ने, यहाँ खालि 28 करोडको कुरा मात्रै आइरहेछ, रवि लामिछानेको कुरा मात्रै आइरहेछ, 87 अरबको त कुरै आएको छैन त। अनि यहाँ उठाउनु पर्ने यो 87 अरब भनेको ब्ल्याक मनी हो। त्यसकारण यो उठ्दै उठ्दैन यो, किनभने यो मेरो भन्ने बित्तिकै उही परिहाल्छ। त्यसपछि रवि लामिछाने कि रवि लामिछाने भनेका छन्। हामी हुइया भएर चाहिँ यसरी लागिराखेपछि हाम्रो मनमा के आशंका लाग्यो भनेदेखि हामीहरू मिसलिड छौँ, हामीहरू चाहिँ शङ्का गर्छौँ, हामीहरूमाथि एउटा पारदर्शिताको अभाव छ। अब अनेक सरकार यो अहिले जुन शेरबहादुरजीले कुरा निकाल्नु भएको छ, अब यो जुन यो युवराज सङ्ग्रौलाको कलेज भएको क्षेत्र कुन अरे यो त्यो कुन ददीकोट कि कहाँ हो त्यो? भक्तपुर ददीकोटमा एउटा डाँडै रहेछ, त्यो प्रकाश दाहालले बचाइसकेको रहेछ त्यो। अब सेरा दरबार भनेको त्यही हो, गिरिबन्धु भनेको त्यही हो। गिरिबन्धुको आधी हिस्सा चाहिँ पहिल्यै गइसकेको छ। त यो त भयो नि त शेरबहादुरजी, यी कुरा त भएका छन् नि त। त्यसपछि हामीलाई के लाग्यो भनेदेखि हाम्रो यादव मन्त्रीजीले भने जस्तो उहाँहरू होइन रहेछ। उहाँहरू स्वार्थ अनुकूल भयो भनेदेखि दल पनि फुटाउनु, यो हिसाबले गर्दै गर्दै जाने हो भने त जहिले जस्तो अहिले हामी कहाँ केन्द्रित हुनुपर्ने त? हामी अध्यादेशमा केन्द्रित थियौँ। 3 दिनभित्र अध्यादेश पारित भयो भने भयो, भएन भने यो भुस हुन्छ। तर मान्छेहरू रमाइलो केमा गरिरहेछन् भने सरकार जान्छ कि जाँदैन। यदि यो पारित भयो भने सरकार जान्छ, पारित भयो भनेदेखि भएको भए हुन्छ भन्नेमा हामी केन्द्रित छौँ। तर अहिले राष्ट्रको मूल प्रश्न भनेको चाहिँ हाम्रो मुलुक ग्रे लिस्टमा पर्यो भन्ने छ। ग्रे लिस्ट भनेको 2 वर्षदेखि ग्रे लिस्टको कुरा भइरहेको थियो भन्ने कुरा छ र यसमा 3टा प्रधानमन्त्रीहरू संलग्न थिए भन्ने कुराहरू छ। त्यो आर्जु काङ्ग्रेस ल्याउने कि शेरबहादुर काङ्ग्रेस ल्याउने भन्ने प्रश्न हो त्यो। शेखर काङ्ग्रेस त्यो अब अहिले शेखर काङ्ग्रेस भनेपछि एउटा काङ्ग्रेस अरे, आर्जु काङ्ग्रेस भनेपछि अर्को काङ्ग्रेस अरे, आर्जुले चाहिँ यही ल्याउनु भनेको छ अरे, उनीहरू अन्यको बन्दी भए। अब यो प्रजातन्त्र हो त मन्त्रीज्यू। त्यो लडाइँ चाहिँ जारी राख्छौँ, कसैले हप्की दप्की गरेर त्यो रोकिँदैन, किन त्यो नै समयको माग हो। मलाई लाग्छ मैले अगाडि आएर चाहिँ प्रस्तोता उभिएपछि त नारायण काजीले त हान्नुपर्छ भनेर सिकाउनु भएको छ, तर म हान्दिनँ, आफ्नो बाणीमा यहीँ रोक्छु। धन्यवाद। कुलमानको चाहिँ मैले डे वानमै के भनेको थिएँ, जुन बेला उहाँको दोस्रो नियुक्ति भयो, तपाईँ त्यहाँ नआउनुहोस्, तपाईँ आरएनएसीमा जानुहोस् भनेर भनेको थिएँ। तपाईँसँग केही क्षमता छ भने त्यहाँ गरेर देखाउनुहोस्, त्यो देशको लागि राम्रै हुन्छ।
तर पुनर्नियुक्तिमा तपाईँ नआउनुहोस् मैले भनेको थिएँ। सोसियल मिडियामा साथीहरूले यो कुलमानको विरोधी रहेछ भनेर मलाई नै लखेटे, म चुप लागे। यतातिर कुलमानको हुर्मत भएको भएछ, उताबाट एनएसी समाप्त भइसक्यो। अप्ठ्यारो लाग्नुपर्ने यत्र यत्र नेताहरू यहाँ हुनुहुन्छ। त्यत्रो गौरवशाली संस्था बर्बाद हुँदाखेरि हामीलाई कसरी नेपाली नेताहरू निदाउँछन् म छक्क पर्छु क्या। राज्यका संरचनाहरू बर्बाद हुने, त्यत्रा महँगा कर्मचारीहरू त्यहाँ राखेको राखे हुने। उदाहरणको लागि बुद्ध विमान, बुद्ध एयरसँग चाहिँ 14वटा जहाज छन्, 500 कर्मचारी छन्। हाम्रो नेवानीको आन्तरिक उडान समाप्त भइसक्यो, बाहिरको लागि 2टा जहाज त्यो पनि ग्राउन्डेड भन्ने छ। 6000 कर्मचारी हामीले त्यहाँ पालिरहनु परेछ। यतिका भाइहरू रोजगारीको लागि यसरी छटपटाउनु परिरहेछ, उनीहरू सुतेर खाइरहेछ। त्यसकारण मैले कुलमानको हकमा यो सरकार आउने बित्तिकै डे वानमा भनेपछि तपाईँ त्यो राजीनामा छोडिदिनुहोस्, तपाईँलाई कुनै हालतमा त्यहाँ रहन दिँदैनन्। तर उहाँले जब्बर कस दिनुभयो। अब के कारणले कस दिनुभयो, के हुन्छ त्यो म भन्न सक्दिनँ, तर कुलमानलाई सजिलो छैन त्यो चाहिँ म भन्न सक्छु। एकदम गाह्रो छ मैले देख्दा। कुलमानको भनाइअनुसार मन्त्री परिषदले गर्नुपर्ने कुरा हो त्यो। अब मन्त्रीले मेरो लेभलबाट हो भनेर त्यो गर्न खोज्नु भएको छ। अब कानुन के हुन्छ त्यो त कानुनले नै निरूपण गर्नुपर्ने विषय होला। हामीले देख्दा मन्त्री परिषदले गरेको निर्णय हो भने मन्त्री परिषदबाट नै यो हुनुपर्ने हो। मन्त्री स्तरीय निर्णयबाट कुलमानको नियुक्ति भए जस्तो त मलाई लाग्दैन। अब मन्त्री स्तरमा उहाँ लडाइँ गर्नुभएको छ, अफिसै त्यहाँ आएर बस्नु भएको छ। अब शेरबहादुरजीले पटक पटक कानुनी राज्यको कुरा गर्नुभयो, विधिको शासनको कुरा गर्नुभयो, त्यो त विधिको अनुकूल त नहुनुपर्ने। कार्यालय नै खाली हुने गरी शिक्षक र सफाई कर्मचारीको तलब सुविधा समेत अवरुद्ध भन्ने भएको छ। यो त एक मिनट पनि रोक्नु हुने कुरा होइन, तर यसले गर्दा व्यवस्थामाथि चाहिँ चुनौती हुन्छ भन्ने कुराले मलाई गम्भीर बनाएको छ। किनभने हामी सङ्घीयताको प्रथम चरणमा छौँ। अब स्थानीय तहलाई चाहिँ हामीले सर्वशक्तिमान मानेको कुरा बालेनको व्यवहार आफैबाट पनि देखिएकै छ। तर एउटा अधिकृत पनि माथिबाट जाने, प्रहरीहरू पनि माथिबाट जाने, सिडिओ पनि माथिबाट जाने भनेपछि त सङ्घीयता या त हामीले अभ्यासमा लैजानु भएन, होइन भनेदेखि सङ्घीयतालाई त आफै काम गर्न त सक्ने खालको वातावरण त हुनुपर्ने हो। यसले गम्भीर नकारात्मक असर राख्छ र व्यवस्थामाथि प्रश्न उठ्छ भने जस्तो मलाई लाग्छ। अब के बुझेर नेताहरूले यो गरेका हुन्, सरकारले यो गरेको, त्यो चाहिँ म भन्न सक्छु।
चिज होइन। संविधान बनाउँदा नै यो धारा राख्ने कि नराख्ने भनेर कुरा भएको थियो र यो धारा राख्नु पर्दैन भन्ने पनि जबरजस्त चाहिँ तर्क थियो। संसारका धेरै मुलुकहरूमा संसदीय व्यवस्था भएको मुलुकमा अध्यादेशको व्यवस्था नगर्ने पनि चलन छ, यसको व्यवस्था पनि छैन। हामीले धारा 114 मा अध्यादेशको व्यवस्था गर्न सक्ने कुरा लेख्यौँ। त्यो लेख्ने क्रममा म स्वयं आफै नै संविधान सभामा सक्रिय रूपमा कार्यदलमा बसेर काम गरिरहेकै थिएँ। त्यो धारा किन बनाइयो त भन्दा कहिलेकाहीँ अत्यन्तै जरुरी चिज पर्न सक्छ, आजै त्यो काम गरेन भने नेपाललाई ठुलो नोक्सान पर्छ, जनतालाई ठुलो हैरानी हुन्छ भने त्यस्तो बेलामा प्रयोग गर्ने अत्यावश्यक तत्काल कुनै काम गर्न अत्यावश्यक भएको अवस्थामा मात्रै त्यो धारा प्रयोग गर्ने भनेर राखिएको हो। यो एक प्रकारको अपवाद हो। के को अपवाद? कानुन जम्मै संसदले बनाउँछ, संसद बाहेक अरू कसैले कानुन बनाउन पाउँदैन। यो संसदीय प्रणालीको महत्त्वपूर्ण सैद्धान्तिक पक्ष हो। त्रिपालिका तन्त्रमा व्यवस्थापिकाले कानुन बनाउने अधिकार छ, अरूलाई छैन। तर अध्यादेश कार्यपालिकाले बनाउँछ, जारी गर्छ। त्यसो भएको हुनाले पनि यसलाई बडो संवेदनशीलपूर्वक राख्नुपर्छ भने हो। तर एउटा समस्या नेपालमा छ, हेर्नुहोस्। त्यो के समस्या छ भने अध्यादेश जारी गर्नेले पनि अध्यादेश ल्याएको मिलेन भन्छ।
प्रचण्डले ल्याएन अध्यादेश।
अनि अध्यादेश जारी गर्ने दलहरू जो जो छन् त्यो त्यो दलले त बडो लाज मान्नुपर्ने हो नि। त्यसकारणले अध्यादेश मौका पाएपछि बदनाम भइहाल्ने त्यस्तो प्रकारको दुरुपयोग धारा 114लाई दुरुपयोग गरेको हो। अहिलेको सबै अध्यादेश संसद चल्नुभन्दा एक डेढ हप्ता अगाडि मात्रै यो किन ल्याइयो? संसदमा विधेयक किन ल्याइएन? संसदीय अभ्यास अनुसारको काम किन गरिएन?
यो नै माओवादी पार्टीको प्रमुख चाहिँ नि अहिले चासोको विषय हो। अब त्यहाँभित्र भएका कन्टेन्टहरू छन्, त्यहाँभित्र भएका विषयवस्तुहरू छन्, जसमध्ये अघि पनि कुरा आयो, प्रथम वक्ताले पनि भन्नुभयो, भूमि सम्बन्धी ऐनलाई चरम दुरुपयोग गरेर अपराधीहरू, भूमाफियाहरू भुइँमा टेकेर जमिनलाई बेचेर हदबन्दीभन्दा बढ्ता जग्गा लुकाएर राखेका देशका पञ्चायतकालीन अपराधीहरूदेखि अहिलेसम्मका अपराधीहरूसँग के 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 कुरो मिलाएर गर्न हुने र नहुने जे जे पर्यो त्यो त्यो कुरो गरेर यो भूमि सम्बन्धी ऐन ल्याउने जमर्को गरे। मनसाय ठिक छैन, नियत ठिक छैन। त्यसो भएको हुनाले वन ऐन अथवा चाहिँ नि राष्ट्रिय निकुञ्ज ऐन, भूमि सम्बन्धी ऐन, जति ऐनहरू छन् नि ती ऐनले नै हाम्रो देशले सञ्चालन गरिरहेका निकायहरूले काम गर्न सक्ने गरी ऐन बनाइएको छ। त्यस भएको हुनाले यो अध्यादेश चाहिँ पास गरिनु हुन्न भन्ने माओवादी पार्टीको निष्कर्ष छ। त्यसो भएको हुनाले यो अध्यादेश पास किन गर्न नहुने त भन्दा यसले चरम दुरुपयोग गर्ने गरी नेपालको जल सम्बन्ध, नेपालको वन सम्बन्ध, नेपालको चाहिँ सार्वजनिक जग्गा सम्बन्ध, नेपालका शोषक सामन्तहरूले लुकाएर औद्योगिक क्षेत्रको रूपमा राखेका जग्गा जमिनहरू र भूमाफियाले विभिन्न प्रकारका प्लटिङ गरेर खतम पार्न खोजेका जग्गा जमिनहरूलाई नियन्त्रण गर्नुपर्ने, त्यसलाई रोक्नुपर्ने, त्यसको संरक्षण गर्नुपर्ने, वातावरणको संरक्षण गर्नुपर्ने, वनको संरक्षण गर्नुपर्ने र जुन प्रकारले चाहिँ राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको सबै संवर्धन गर्न सक्ने त्यही कानुन भएको छ, त्यही कानुनले पुग्छ। यो अध्यादेश चाहिँदैन, चाहिने नै भइहालेछ भने पनि अधिवेशन चलिरहेको छ, त्यो अधिवेशनमा विधेयक पेश गरेर त्यो विधेयकबाट गर्ने। ल, अब दोस्रो कुरा आयो राजनैतिक दल सम्बन्धी अध्यादेश पनि ल्याउँछ कि अथवा विधेयक पनि ल्याउँछ कि, अहिले त सदन चलिराखेको छ, विधेयक पो ल्याउँछ कि भन्यो। त्यो ल्यायो भने पनि अपराध गर्न पल्केका, अपराध गर्न सल्केका अपराधीहरूका राज्य व्यवस्थामा यस्तै यस्तै षड्यन्त्र हुन्छ। यहाँ कस्तो छलफल अहिलेसम्म भएको छैन। हाम्रो देशमा कृषि सम्बन्धी विकास कसरी गर्ने, जलविद्युत सम्बन्धी विकास कसरी गर्ने भनेर राजनैतिक दलहरू बसेर संयुक्त रूपमा छलफल गरेर तपाईँलाई थाहा छ त? गर्दैन। देश विकासको निम्ति सबै दल मिलेर एक ठाउँ बसेर छलफल गरौँ न त। अर्थव्यवस्था यस्तो प्रकारले जीर्ण भएको छ, नेपाल चाहिँ अर्कासँग ऋण मागेर ल्याएर नेपालका कर्मचारीले तलब डगारिराखेका छन्। यस सम्बन्धीमा सबै राजनीतिक दलहरू बसेर छलफल गरौँ न त भनेर कुनै पार्टीले भन्छ त? गरेको छ त आधासम्म, यत्रो दिनसम्म? त्यसो भएको हुनाले अब के चाहिँ गर्छ भने षड्यन्त्र कसरी गर्ने, मेरा करतुत कसरी छोप्ने, यो षड्यन्त्र निम्ति चाहिँ नि कस्तो प्रकारको अध्यादेश ल्याउने, कुन दललाई कसरी फुटाउने, कुन चाहिँ लोभी पापी आशा त्रास भ्रमजालमा पार्न सकिन्छ, त्यो सांसद कसरी खरिद गर्ने, यस प्रकारका षड्यन्त्र मात्र गर्न जान्ने मान्छेहरू सरकार दरबारमा बस्यो भने देशलाई अहित हुन्छ। यो देशलाई अहित भएको छैन। जति प्रधानमन्त्री भए नि ती पनि त दोषी छन् नि त। यो देश किन गरिब भयो, भारत किन विकास क्रम एकदम तीव्र रूपमा बढिराखेको छ, चाइना किन संसारमा अत्यन्तै शक्तिशाली राष्ट्रतिर लम्किराखेको छ? नेपालमा लाग्ने घाम र नेपालमा बग्ने हावा उस्तै छैन। चाइना र भारतमा बग्ने पनि के हाम्रो देशमा बग्ने हावा, हाम्रो देशमा लाग्ने घाम, हाम्रो देशमा बग्ने पानी, हाम्रो देशको नेपाली पुर्खाको रगत दोषी हो? होइन, यही अपराधीहरू दोषी हुन्। अपराधी को को आफै जान्नु होला। पारित त माओवादीले गर्नुहुन्न भन्छ, पारित त हाम्रो भोटले मात्रै भएन, सुमनजीले भनिहाल्नु भयो नि, उहाँको भोटले काम गर्छ। अब मैले अघि भनिसकेँ त, राजनैतिक दलमा एउटा व्यक्ति मात्रै हुँदैन, होइन? राजनीतिक दलमा त एउटा व्यक्ति मात्र हुँदैन नि। अहिले माओवादी पार्टीको निर्णय हो यो अध्यादेश पारित गर्नुहुन्न। प्रचण्डले के गर्नुभयो तपाईँहरू मूल्याङ्कन गर्नुहोस्, प्रचार गर्नुहोस् न।
अघिल्लो दिन संसद चलिरहेको अघिल्लो दिन संसद बन्द गरेर भोलिपल्ट बिहान 8 बजे अध्यादेश ल्याएर दिउँसो त तपाईँको चाहिँ पार्टी नै फुटाइसकेको चाहिँ थियो। त्यसैले कुन मितिमा ल्याउनुहुन्छ कुन मितिमा ल्याउनुहुन्न थियो भनेर त्यो काहीँ लेखेको छैन। त्यसैले अध्यादेश ल्याउन सकिन्छ। एउटा कुरा मेरो पनि पर्सनल मान्यता के हो भने अध्यादेश ल्याइरहनु हुँदैन, यो चाहिँ मेरो पर्सनल मान्यता हो। अध्यादेश ल्याइरहने, अध्यादेश मार्फत कानुन बनाइराख्ने यस्तो कुरा यद्यपि पनि यो फेरि अन the behalf of तपाईँको चाहिँ पार्लियामेन्टै हुन्छ। पार्लियामेन्टमा ल्याएर त्यसलाई अनुमोदन गर्नै पर्छ। त्यो ल्याइसकेपछि पार्लियामेन्टले तपाईँ 60 दिनभित्र त अनुमोदन गर्नै पर्छ, पार्लियामेन्टले ल्याउनै पर्छ। अनि पार्लियामेन्टमा छलफल भएन भने किन छलफल हुँदैन? पार्लियामेन्टमै त छलफल भइरहेछ अहिले। र एउटा कुरा अहिले के हो भने अध्यादेशको सन्दर्भमा अलपत्र पऱ्यो भन्ने जस्तो प्रश्नहरू छ, अलपत्र परेको छैन, त्यो संसदमा छ, संसदमा छलफलको क्रममा छ र सत्तारूढ राजनीतिक दलहरूभित्र कुनै पनि मतभेद छैन, ती दलहरू एकमत छन् र अब यो अध्यादेश छिटै संसदबाट अनुमोदनको प्रक्रियामा अगाडि बढ्छ, अनुमोदन हुन्छ, अनुमोदनको प्रक्रियामा अगाडि बढ्छ।
अनुमोदन हुन्छ। छवटै अध्यादेश अनुमोदन, छवटै,
दलहरूभित्र कुनै मतभेद छैन।
कुनै मतभेद छैन।
मतभेद भए त दलहरू सँगै एउटै सरकारमा कहाँ बस्छ त? त्यसो भएको हुनाले सँगै एउटै सरकारमा छौँ। सरकारको बिजनेस हो त्यो, त्यो सरकारको बिजनेस भएको हुनाले त्यो सरकार चाहिँ जति दलहरू मिलेर बनेको छ ती दलहरूभित्र कुनै मतभेद छैन। त्यसैले होला व्यक्तिगत रूपमा कतिपय साथीहरूको मतभेद हुन सक्छ, अब एमालेभित्र नै होला, काङ्ग्रेसभित्र नै होला, अब जनता समाजवादीभित्र नै होला, तर दलको हिसाबले दलको आधिकारिक रूपमा दलले निर्णय गर्ने कुरा यद्यपि जनता समाजवादी पार्टीको अब निकट भविष्यमा केन्द्रीय कमिटीको बैठक बस्दैछ, सम्भवतः त्यो बैठकमा अध्यादेश पारित गर्ने सम्बन्धी प्रस्ताव आएर त्यो प्रस्ताव पारित भएर अगाडि बढ्छ। विगतको निर्णय जे भए पनि ती निर्णयहरू सच्याएर अगाडि बढ्ने स्थिति बन्छ। त्यसैले तपाईँहरूलाई लाग्ला दलहरू बिचमा एकदम खिचतानी छ, सरकार कहिलेसम्म भन्ने प्रश्न उठ्ला, त्यस्तो केही हुँदैन। सरकार 84सम्मै जान्छ। यो अहिले जति दलहरू मिलेर सरकार बनेको छ त्यसमा अरू थप दलहरू मिसिन्छन्, अरू थप दलहरू मिसिन्छन्, यति हो।
उपेन्द्र यादव पनि सरकारमा आउनुहुन्छ, उपेन्द्र यादव पनि आउनुहुन्छ।
अहिले जति छन् यसमा अरू थप दलहरू मिसिन्छन्, यति कुरा प्रश्न हुनुहोस् निकट भविष्यमा छिटै। त्यस कारणले यसमा कुनै छैन। र अध्यादेश किन भन्दाखेरि यो अहिलेको चाहिँ तत्कालको चाहिँ है केही मान्यताहरू रह्यो, जस्तो नेपालको चाहिँ निजी लगानीका हिसाबले सरकारले पनि लगानी गरेका अरबौंका हाइड्रो प्रोजेक्टहरू अहिले अलपत्रमा छन्, जसका कारणले गर्दा हाम्रा निकुञ्ज सम्बन्धी खास गरी वन ऐनका कतिपय प्रावधानहरूको कारणले हामीले अरबौंको लगानी डुब्ने खालको स्थिति बनेको हुनाले हो त्यही त उहाँले त्यही त मैले आउँदै थिएँ एकदम दल विभाजन सम्बन्धी भन्नुभयो कि उहाँले, त्यो दल विभाजन सम्बन्धी कानुन आउन खोजेकै छैन, दल सम्बन्धी कानुन हो के, दलहरूलाई व्यवस्थापन गर्ने सम्बन्धी कानुन हो, विभाजन सम्बन्धी कानुन होइन।
सम्बन्धी किन आउँदैछ?
त्यो दलहरू म के राख्छु भने कुनै पनि दल विभाजन हुनु राम्रो होइन लोकतन्त्रमा। किन विभाजन हुने बेकारमा? हामी पनि विभाजित भयौँ। नेकपा एमाले हुँदो खाँदोको पार्टी थियौँ, अब भानुभक्तजीहरूले छुट्टै हाल्यो त, छुट्टै हाल्यो रामनारायणजीहरूले अध्यादेश ल्याइ ल्याइ होइन, अब छुट्टै हाल्यो त हामी त भाइ भाइ कति राम्रो काम गर्थ्यौँ, अघि नै उहाँले मलाई कति राम्रो सम्बोधन गर्नु, म पनि सम्बोधन, मेरो आदरणीय दाई हुनुहुन्छ, छुट्याइदियो हामीलाई होइन। त्यसले विभाजन पीडादायक कुरा हो के। त्यसैले अहिले दलहरूलाई एउटा व्यवस्थित होस्, उनीहरू विभाजन हुन नसकोस्, अलि राम्रो कानुनको व्यवस्था हुन सकोस्, हामीले त्यो चाहेका हौँ। वर्तमान सरकार नेकपा एमाले अगुवाई गरिरहेको छ केपी ओलीले, र वर्तमान सरकार कुनै पनि दललाई विभाजन गर्न चाहँदैन, बरु यस्तो कानुन लिएर आउँ जुन कानुनले सबै दलहरू एकीकृत बन्न सक्छ, दृष्टिकोण विचार मिल्ने दलहरू जति एक ठाउँमा आउन सक्छ भने बरु त्यो कानुन बनाउन कहाँनिर कुन दफामा के लेख्नुपर्ने हो रामनारायणजीहरूले भन्नुभयो भने हामी त्यो लेख्न तयार छौँ। त्यसैले यो विभाजन दुःखद कुरा हो, विभाजन हुनु हुँदैन। त्यसले हामीलाई कुनै दललाई विभाजित गरी गरी तपाईँको चाहिँ मुख मिठ्याउनु पनि छैन। त्यसो भएको कारणले हामी त अहिले अघि नै भने नि सत्तारूढ दलहरू एकीकृत छन्, एक ढिक्क छौँ त। प्रतिपक्षी दलका साथीहरूले अलिकति सम्भवतः राम्रा कुराहरूको पक्षमा जस्तो सामाजिक सञ्जाल सम्बन्धी ऐनलाई तपाईँको चाहिँ अथवा त्यसलाई नियमन गरौँ भन्दा नियमन नगरौँ भनेर उहाँहरूले नि भन्नुहुन्न, तर त्यसको बिचको कन्टेन्टमा अलिकति सुधारौँ भन्यो भने त त्यसमा त छलफल गर्न सकिन्छ नि। त्यसो भएको कारणले हामी खास गरी वर्तमान सरकार कुनै पनि दललाई असर पर्ने गरी, कुनै पनि नागरिकलाई असर पर्ने गरी, कुनै पनि तपाईँको चाहिँ देशको कुनै भूभागलाई असर पर्ने गरी काम गर्दैन र यसले सम्पूर्ण नेसनल इन्टिग्रिटी अथवा राष्ट्रिय एकताको पक्षमा यसले काम गर्छ र त्यही काम गर्ने सन्दर्भमा कतिपय कमी कमजोरीहरू, कतिपय ऐन कानुनले अप्ठ्यारो गरेका छन्। जस्तो अहिले तपाईँको चाहिँ हामीले प्रशासनिक सेवा, सरकारी सेवाहरू जुन छिटो छरितो हुन सकिरहेको छैन, प्रधानमन्त्रीजीले नै भनिराख्नु भएको छ कुनै एउटा फाइल एउटा टेबलमा 7 दिनभन्दा बढी राख्न नदिने खालको कुराहरू गरिराख्नु भएको छ। त्यसैले छिटो छरितो एकदम छिटो माध्यमद्वारा अनलाइन विधिद्वारा कसरी सरकारी सेवा जनतालाई चाहिँ छिटो दिन सकिन्छ।